साथीहरू हामी चाहिँ माथि लाप्राको जाँदैछौँ होइन। बाटो चाहिँ राम्रो रहेको छ, कहीँ कहीँ चाहिँ अलिक अप्ठ्यारो रहेको छ, नत्र भने चाहिँ राम्रो छ है साथीहरू, आउन सक्नुहुन्छ हजुरहरू है। हामी चाहिँ मर्निङमा लागेको हो, कति बजे पुगिन्छ थाहा छैन।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर। चलो तुमको पागल कुत्ते का गाड़ी उठा के ले जाएगा, बता रहे हैं हम।
रुको जरा, सबर करो। बोला धक्का बुक्की नहीं करने का, आराम से लेने का। हाँ।
हेर्न भ्यू कस्तो दामी ल, आइपुग्नु लाग्यो। त्यहाँदेखि हामी मुरी मुरी खेल्ने आइपुग्नु त गएर लाप्रा आइपुग्नु त पारी चाहिँ बाटो चाहिँ दामी रहेछ है साथीहरू है, हेर्नु यस्तो राम्रो छ क्या। कहीँ कहीँ चाहिँ अलिक अप्ठ्यारो छ है, हजुरहरू आउँदाखेरि स्कुटीमा चाहिँ नआउनु होला भन्न चाहन्छु होइन।
अबे साले।
साथीहरू हामी चाहिँ अहिले नगरमा होइन, उतै गएर लाप्राकै गएर भ्यू देखाउँछौँ त्यहाँको होइन। अनि त्यसपछि फर्किरहेको ऊ माथि भेरी
गाड़ी स्टार्ट कर।
अहिले आउँदाखेरि घुम्दै जाने हो नि त। बाटो त कस्तो राम्रो छ, नत्र भने गाउँ भेट्छ। हेर्न बाटो बत्ती सेवा सुविधा चाहिँ धेरै राम्रो छ।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
गाइजहरू हेर्नुहोस् है त, लाप्राक कति दामी छ ल हेर्नुहोस् है। यस्तो ठाउँमा पनि घुम्न नआउने कुरो हुन्छ हजुरहरूलाई पनि मैले स्वागत गरेँ लाप्राकमा।
फिर से आ गए रे बाबा, इधर जहर खाने का पैसा नहीं है, तू जा रे जा।
चाहिँ लाप्राक आइसकेको छौँ है। लाप्राकको भ्यू हेर्नुहोस् मर्निङमा यस्तो दामी भएको होइन सर। यहाँ चाहिँ दामी छ क्या भ्यूहरू, स्पेसल छ क्या हजुर। ल साथीहरू फाइनल्ली हामी चाहिँ बारपाकको पुरानो बस्तीमा, लाप्राकको पुरानो बस्तीमा आइपुगेको छ है। बाइक जाँदैन क्या हो? बाइकमा जानु म
त्यही होला।
हेर।
हेलो साथीहरू, फाइनल्ली हामी चाहिँ आइपुगिसक्यो है। लाप्राकको चाहिँ पुरानो बस्तीमा आइपुगिसक्यो होइन। हजुरहरूलाई यहाँको भ्यू देखाउँछौँ। यही वरिपरिको सिनहरू पनि दामी छ, हेर्नु न। पहाडहरू कति बवाल छ क्या। यहाँ उता चाहिँ बाइक जाँदो रहन्छ, हामीले बाइक चाहिँ उता त्यहाँ उता राखेका छौँ होइन, बाइक त्यहाँ राखेका छौँ। अब चाहिँ हामी हजुरहरूलाई यहाँको भ्यू देखाउँछौँ है त। ओके ल। सो यहाँको घरहरू चाहिँ राम्रै रहेको छ है। भूकम्पपछि पनि घरहरू राम्रै बनेको छ। यता यो कतासम्म जान्छ, कति टाढासम्म छ?
त्यो चाहिँ बाटो चाहिँ बाटो बस्ती यति नै अब उता डाँडाबाट हेर्नु गाउँघर देखिन्छ।
हजुर, बाटो भन्दा पनि बस्ती क्या? हजुर, ए हस्, धन्यवाद है। टक्क लगाएर यहाँ चाहिँ बस्तीहरू चाहिँ धेरै नै बाक्लो रहेको छ है। भाइ अगाडि हिँड्ने यहाँ। सो यहाँको भ्यू चाहिँ बवाल रहेको छ। वाह यार, बवाल छ नि त बस्ती होइन। हेर्नु ठिक ल है, फाइनली आइपुग्यो। यहाँको बस्ती चाहिँ बवाल रहेको छ है, एकदम बाक्लो रहेको छ। सो यहाँको बस्तीहरू चाहिँ होइन एकदम दामी बाक्लो छ,
कल्चरको
स्पेसल छ क्या यहाँको बस्तीहरू चाहिँ होइन। स्पेसल भन्ने मिल्दैन, एकदम दामी रहेको छ क्या बस्ती, एकदम धेरै बाक्लो रहेको छ है। टक्क लाएर फाइनली आइयो। हामी चाहिँ फुलपाती दसैँको अवसर पारेर चाहिँ ट्याक्क आएको घुम्नलाई। बस्ती दामी रहेको छ क्या, बाक्लो बस्तीहरू है। के दामी छ क्या भ्यूहरू, भ्यू बवाल छ। भाइ पनि है बस्दैछ। एकचोटि क्यामेरा बन्द गरेर म तिमीलाई देखाउँछु ल। यता बस्दैछ, कस्तो लागिरह?
Special special दाइहरू
What experience, experience good है। ठिक छ ल, ल आइपुगिसक्नु भयो ल। हामीसँग आउनुभएको दाइहरू नै आउनुभयो होइन, टक्क लगाएर। अनि त्यही त, हामी यस्तो ठाउँ छोडेर माथि माथि बस्दिनँ भने अनि कहाँ फर्क्यो हो।
झन्डै माथिबाट फर्क्यो, झन्डै त्यहाँबाट फर्किने थाहै नभएको है।
मैले आउनु त हामी त ऊमा परिँदै परिँदै आयो नि तपाईँहरूलाई।
तपाईँहरू नभेटे भए त आउने थिएन हामी, किनकि थाहै थिएन होइन। त्यहाँबाट फर्क्यो।
दामी छ क्या ठाउँहरू चाहिँ। ल बवाल रहेको छ है भ्यूहरू।
तर हाम्रो लाब्रा गाउँमा चाहिँ यो ठाउँ नै पऱ्यो होइन।
हजुर हजुर
अब के भयो भने त्यो कोदो ढेँडोहरू के के अब खानुपर्ने त्यही हो। अनि चाहिँ अब अहिले म पनि भनौँ न गोरु माथि छ, त्यो गोरुतिर हिँड्नु पऱ्यो।
हजुर हजुर, बस्ती यतातिर छ है।
यता छ। अनि के गर्नु त,
अनि हाम्रो यो लाप्राकमा चाहिँ तपाईँको यो पुरानो बस्तीमा चाहिँ कति घर थियो भए अहिले तत्काललाई चाहिँ कति छ?
अहिले हाम्रो यहाँ चाहिँ यसमा चाहिँ 560 घर चाहिँ होला। तर यो माथि नयाँ नयाँ वर्ष चाहिँ अलगै भयो होइन।
हजुर हजुर
र यहाँले 560 जति छ होला यहाँ चाहिँ।
हजुर। अनि हामीले चाहिँ के पायौँ भन्दाखेरि हामी चाहिँ अब घुम्दै आएको क्या यो दसैँको अवसर पारेर हजुर है। अनि माथिबाट हामी सर माथि आयौँ, अनि यो बस्ती चाहिँ माथि सर्यो भन्छ नि त होइन, माथि घरहरू पनि बन्दैछ है।
त्यो
अनि त्यसपछि माथिबाट हेर्दै आयौँ तर मान्छेहरू घरमा चाहिँ देखेन कि हामीले यहाँबाट नसर्नु भएको कि सर्नु नचाहनु भएको कि होइन, किन हो हजुरले चाहिँ भनिदिनु पऱ्यो।
किनभने त्यो चाहिँ अब बस्दा चाहिँ माथि बनायो होइन, त्यो बनाउँदाखेरि पनि तर अब खेत चाहिँ यो सबै तल छ, त्यो माथि चाहिँ त्यो यो भनौँ न अब त्यो बुढाबुढी पछि माथि थियो कि त्यो माथि माथि चाहिँ घर मेरो पनि छ माथि।
हजुर हजुर हजुर
अब भए तापनि तर अब खेत यता छ यता छ, अब त्यो कसले बोकेर जाने माथि।
हजुर हजुर। जग्गा जमिन चाहिँ सबै अब यहीँ छ, अब घरको लागि मात्र उहाँ जानलाई चाहिँ हजुरहरूलाई अलिक अप्ठ्यारै भयो, किन भन्दाखेरि अब वस्तुभाउहरू हुन्छ नि त अब गाउँघरमा त होइन, वस्तुभाउहरू हुन्छ, त्यसरी नै अब चोला चौका खानुपर्छ होइन।
त्यो घर त्यो हो कि त्यो हो कि अब किनभने यो माथि चाहिँ यो के अरे सुकुम्बासी जस्तै भयो कि माथि घर चाहिँ। तर घर चाहिँ बनायो, तर बनाएर पनि अब खेत छैन, के छैन होइन, तर खेत छैन के छैन।
हजुर हजुर हजुर
अब चामल बोकेर पनि यहाँमा लानुपर्छ, अब कोदो मकै ढेँडो पनि यहाँमा लानुपर्छ। तर त्यहाँ चाहिँ बसे चाहिँ त्यो मात्रै हो यही खास त्यो हो।
हजुर
यो किनभने अब अहिले खेत चाहिँ हामी सबै यतातिर छ, अब माथि बोकेर जानुपर्छ। हो त्यो भने चाहिँ खास किनभने तर बनाउँदा बनायो र त्यो घर चाहिँ र यो लाब्रा गाउँमै चाहिँ बनायो भने कति राम्रो हुन्थ्यो होला।
हजुर हुन्छ नि। अब हेर्नु न, पहिलातिर त अब तपाईँको यतातिर मोटर बाटो पनि आएको थिएन नि त, अहिले मोटर बाटो आयो होइन, हरेक सेवा सुविधाहरू पनि तपाईँको बिस्तारै बिस्तारै नै आइरहेको रहेछ। हजुरलाई चाहिँ अहिले मोटर बाटोमा चाहिँ कतिको सहज भयो पहिलाको भन्दा, अहिले चाहिँ कतिको सजिलो लाग्यो?
अहिले सजिलै छ, किनभने अहिले चाहिँ यो मोटर अब गाडी चाहिँ आइरहेको छ होइन, तर किनभने अब यो बुढाबुढी माथि हिँड्न सक्दैन, तर यो लाब्रा गाउँमै, तर यो यही लाब्रा गाउँमै ठिक लाग्यो मलाई चाहिँ।
हजुर त्यही त, आफ्नो पुरानो साथीहरूलाई चाहिँ छोडेर जान त अनि गाह्रै हुन्छ नि त, बुढाबुढी मान्छे भयो भने यो यति रमाइलो ठाउँ रहेछ कि है। हामी चाहिँ अब माथिसम्म आएको थियौँ, हामी बारपाकसम्म आएको थियौँ, अनि बारपाक गइसकेपछि लाप्राक चाहिँ किन जाने भनेर हामी यहाँ आइपुग्यौँ कि अनि हेर्नलाई। ल ल, समय दिनुभयो त्यसको लागि धन्यवाद है। हामी फेरि फेरि नै आउँछौँ है। ल ल।
साथीहरू हाम्रो चाहिँ लेक लागेको छ, ढुङ्गा हाइटमा आइसक्यो हामी, बाइक त्यहाँ छ। हो।
नमस्कार, हामी घुम्नको लागि भेडाहरू छैन, भेडाहरू
यहीँ छ बा? ए वनतिर गइसक्यो? ए हो र, खाना खानु गइसक्यो? ए
आउनु पर्दैन।
ल ल साथीहरू हामी चाहिँ माथि भेडीगोठमा आइपुगेका छौँ।
हेलो गाइज, हामी चाहिँ अहिले भेडीगोठमा आइसकेका छौँ। हाम्रो बारपाकको प्रसिद्ध भेडीगोठ लाप्राक।
लाप्राकको हजुर यो होइन बा, लाप्राक पऱ्यो नि है यो।
के के छन् भाइ यता चाहिँ भैँसीको पाडापाडी?
जामा माथि, अलि माथि जान्छौँ हामी।
तपाईँको यो पाठापाठीहरू बेच्नुहुन्छ कि हुन्न? कानकानाहरू?
ल गाइज हामी चाहिँ माथि जाँदैछौँ है। यहाँको भ्यू चाहिँ नजारा यस्तो दामी छ, हेर्नु न। हामी चाहिँ त्यहाँ जाँदैछौँ है, त्यो माथि त्यहाँ जाँदैछौँ क्या हामी। ल त्यहाँ माथि आइपुग्यौँ जाँदैछौँ। सो त्यही हो बाबा आऊ। भाइ चाहिँ त्यहाँ बस्दैछ है, म चाहिँ जाँदैछु माथि। सर दामी छ क्या साथीहरू, हाम्रो चाहिँ लेक लागिसकेको छ। सास फेर्न कस्तो गाह्रो बनाएको क्या, सास फेर्न गाह्रो बनाएको छ। भ्यूहरू हेर्न सक्नुहुन्छ है त। ल भाइ चाहिँ उता छ है, बिस्तारै बिस्तारै। हामीलाई चाहिँ बडो रमाइलो भएको है साथीहरू, रमाइलोको सीमा छैन। सो कताडी जाने भन्ने कुरो भइरहेको क्या। हजुरहरूले विचार गर्न सक्नुहुन्छ मलाई कतिको लेक लाग्छ भनेर, कति स्यास्या भएको छ है। लेक लाग्यो गाइजहरू। ल सो भाइ चाहिँ आउँदैछ ल। एउटा कुरो चाहिँ मलाई साथीहरू यहाँको बाटो चाहिँ दामी छ क्या, बाटो धेरै राम्रो छ साथीहरू। फाइनल्ली जुन ठाउँमा आउने भनेको थियो हामी आइपुग्यो है। ल हेर्नुहोस् त्यहाँ एउटा आस्था बोकेको ठाउँ हो यो होइन। साथीहरू यहाँ झिँगा चाहिँ लाख होइन, झिँगा किन लाग्यो थाहा भएन, किन लाग्यो झिँगा यहाँ। तर हामी चाहिँ यस्तो ठाउँमा आइपुगिसक्यो है।
गाइजहरू हेर्नुहोस्, यो हो नि त नेपाल भनेको, यो हुनुपर्छ क्या साथीहरू। हामी सबैले सपोर्ट गरौँ नेपाललाई चाहिँ, पर्यटनको लागि परिवर्तन गरौँ होइन, पर्यटनमा विकास गरौँ, त्यही भन्न चाहन्छु। भाइ आइपुगेन लाउरे ऊ त्यहाँ 150 भाइ भाइ 150 मेरो भाइ। He is my brother, he is my brother, brother brother. So यहाँको मौसम चाहिँ एकदम राम्रो रहेको छ अहिले, मौसम चाहिँ राम्रो रहेको छ गाइजहरू अहिले, दामी होइन। सो त्यही हो। ल ओ ल हेर्नु न भ्यूहरू। सो म चाहिँ यहाँ रहेको छु, कस्तो राम्रो क्या हो त्यो डाँडाहरू, कस्तो राम्रो छ क्या। ऊ त्यो उता पारितिर यताको हेर्नुहोस् भ्यूहरू। अब हामी चाहिँ अब यता जान्थ्यौँ तर बाइक चाहिँ तल छ क्या हाम्रो, तल भएको कारणले गर्दाखेरि। सो त्यही हो, टक्क लाएर सबैले सपोर्ट गरिदिनु होला है, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। यदि हजुरहरूले भिडियो मन पराइदिनु भयो भने अझै नयाँ नयाँ भिडियोहरू चाहिँ म बनाउने छु है त। दादा ढुङ्गा है त तल।